म सम्पूर्ण उपस्थित महानुभाव आदरणीय व्यक्तित्व सम्पूर्णमा यतिन्जेल अत्यन्तै धेरै धैर्यताका साथ बस्नुभयो, लामो समय भइसक्यो, बस्न पनि गाह्रो भयो, तथापि अब हामी अन्तिम चरणमा छौँ, केही बेर धैर्यता गरेर बसिदिनु हुनेछ भन्ने पूर्ण आशा राख्दछु। कृषि, पर्यटन, मानवीय संसाधन, जलस्रोत, पूर्वाधार, सुशासन, स्वच्छ सुन्दर म्याङ्लुङ नगरको समृद्धिको आधार भन्ने मूल नाराका साथ म्याङ्लुङ नगरपालिकाले विशेष गरी आज ढाका उद्यमीहरूसँगको अन्तर्क्रिया, सम्मान तथा प्रविधि सहयोगको कार्यक्रम आयोजना गरिएको छ। यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाल्नुभएका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यू, विशिष्ट अतिथि म्याङ्लुङ नगरपालिकाका नगर प्रमुखज्यू, विशेष अतिथि प्रमुख जिल्ला अधिकारीज्यू जो हामीबाट बिदा भइसक्नुभएका छ, त्यस्तै गरी ड्यासमा आसीन 1 देखि 10 वडासम्मका वार्ड अध्यक्षज्यूहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू, डी मेगाबाट पाल्नुभएका प्रमुखज्यू, यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि सूचना सम्प्रेषण गर्नको लागि पाल्नुभएका सूचनाकर्मी मित्रहरू, यस कार्यक्रममा आज धेरै लामो इतिहासबाट यो ढाकालाई यो समयसम्म हामी हाम्रा हरेकका एउटा कपडाको रूपमा एउटा राष्ट्रलाई चिनाउने माध्यमको रूपमा अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउनु हुने तपाईँ ढाका उद्यमी जो लगनशील हस्तकलाको माध्यमबाट अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउनु हुने तपाईँ आदरणीय ढाका उद्यमी, व्यवसायी, उत्पादक सम्पूर्ण व्यक्तित्वहरू, आज सम्मानित हुने व्यक्तित्वहरू सम्पूर्णमा म म्याङ्लुङ नगरपालिकाको उपप्रमुखको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। ढाकाको इतिहास धेरै लामो इतिहास छ। मैले हिजो मात्रै नेटमा हेरेको थिएँ, हातबाट कपासबाट काटिएर हातबाट साना साना धागाहरूबाट आफ्नो मौलिकता र सिप शैलीमा ढाकाको सयौँ वर्ष अगाडिदेखिको उत्पादन गरिएको एउटा इतिहास छ। 50 वर्ष यता नेपालका दुईवटा जिल्लाहरू पाल्पा र नेपालको पूर्वी भेगमा रहेको तेह्रथुम जिल्ला ढाकाको लागि अत्यन्तै प्रख्यात जिल्लाको रूपमा लिइन्छ। अघि प्रमुख अतिथि, विशिष्ट अतिथिले भनिसक्नु भएको छ कि पाल्पामा मेसिनबाट उत्पादन गरिन्छ। आजभन्दा 50 वर्ष अगाडिदेखि एउटा व्यावसायिक रूपमा पाल्पा धेरै अगाडि बढिसकेको छ। त्यस्तै गरी यो ढाका तेह्रथुममा हातकै माध्यमबाट साना साना टुक्रा धागाहरूलाई विभिन्न आकृति यहाँको पहिचान झल्किने गरी हामीले यस्ता ढाकाहरू उत्पादन गरिएको छ, जो विशेष गरी इतिहासमा हेर्दाखेरि यसमा बढी मात्रामा तेह्रथुम जिल्ला लिम्बूहरूको बाहुल्यता भएको र विशेष गरी यसको सुरुवाती चरणमा लिम्बू जातिका दिदीबहिनी दाजुभाइहरूले यसलाई सुरुवात गरेको हाम्रो इतिहास छ। हामी यहाँ अहिले मलाई लाग्छ जति सहभागी आदरणीय दिदीबहिनीहरू, सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व मैले मानेको छु। आजसम्म नगरपालिकामा रहेर म उपप्रमुख भएर काम गरिरहँदा आजको दिन मलाई महत्त्वपूर्ण दिन लागेको छ, जो यस्ता व्यक्तित्वहरूसँगको भेटघाट र भेला गर्न मैले सफल रहेको मलाई महसुस भएको छ। हाम्रो नेपाललाई अद्वितीय रूपमा पहिचान गराउने चिज भनेको के हो भने एउटा नेपालको राष्ट्रिय झन्डा हो भने अर्को नेपालको ढाका, जो अन्तर्राष्ट्रिय जगतमा जाने हाम्रा देशका प्रबुद्ध व्यक्तिहरूले शिरमा ढाकाको टोपीले हामीलाई चिनिन्छ, पहिचान हुन्छ। आज यसै सभा मार्फत म प्रमुख अतिथि, विशिष्ट अतिथि र तपाईँ हामी सम्पूर्ण तपाईँहरूको कामको सम्मान गर्दै सर्वप्रथम त म सम्पूर्णलाई सम्मान स्वरूप एकपटक गडगडाट तालीले तपाईहरुको सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र मबाट हामी विशेष गरी महिलाहरू अहिले राज्यले धेरै अधिकारहरू प्रत्यायोजन गरेको छ। महिला दिदीबहिनीहरूलाई समान सहभागिताले मात्र नभएर यो राज्यलाई समतामूलक राज्यको स्थापना गर्नको लागि राज्यका हरेक निकायहरूमा महिलाहरूलाई विशेष गरी राजनीतिकदेखि लिएर संवैधानिक निकायका हरेक ठाउँमा महिलालाई समान सहभागितामूलक गरी अगाडि बढाइएको छ। आज जसको हामीले देख्ने गरेका छौँ, राष्ट्रपतिदेखि लिएर राज्यका हरेक ठाउँमा चाहिँ हाम्रो चाहिँ समान सहभागिता छ। हाम्रा कामहरूको हिजोका दिनमा हामी चाहिँ मूल्याङ्कन थिएन, आज हाम्रा कामहरूको मूल्याङ्कन छ। हिजो तपाईहरुले महसुस गर्नुभएको थियो होला, ढाका बुन्ने दिदीबहिनीहरूलाई ढाका त बुनेको हो नि भनेर हेरिन्थ्यो भने आज राज्यले सरकारले सम्मान गरिएको छ। हामी धेरै दिदीबहिनीहरू यस तेह्रथुम जिल्लाको म्याङलुङ नगरपालिकामा बाहिरबाट आएका कतिपय बाहिर बस्ने दिदीबहिनीहरू यहाँ चाहिँ 12-13 वर्षदेखि लिएर यो तेह्रथुममा ढाकाको व्यवसाय गर्नुभएको छ। कतिपय दिदीबहिनीहरूले एउटा आफ्नो पढ्ने आधार आर्थिक सशक्तिकरणको माध्यमको रूपमा यो ढाकालाई रोज्नु भएको छ। जबसम्म हामी महिला दिदीबहिनीहरू आर्थिक रूपमा सशक्त र सबल हुँदैनौँ तबसम्म हाम्रा चाहिँ विभिन्न अभियानहरू चाहिँ सफल हुँदैनन्। पहिले हामी मजबुत हुनका लागि, अगाडि नेतृत्वमा जानको लागि हामीलाई आर्थिक रूपमा चाहिँ सम्पन्न हुनु जरुरी छ। चाहे त्यो व्यवसायको माध्यमबाट होस्, हामीलाई नोकरी मात्रै ठुलो कुरो होइन। आर्थिक पाटो भनेको कृषिमा छ। ढाका उद्योग जुन हामीले अहिले गरिरहेका छौँ, यो एउटा घरमा एकजना दिदीबहिनीहरूले आफ्नो तानलाई राखेर जीवन निर्वाह आफ्नो परिवारलाई पाल्नु भएको छ। यो अत्यन्तै महत्त्वपूर्ण काम हो। यसलाई नगरले ढिलै भए पनि सम्मान गरेको छ। म्याङलुङ नगरपालिकाले ढाका उद्यमीहरूलाई अबको समृद्धि विकास भनेको यहाँको आर्थिक सशक्तिकरण हो भन्ने कुरालाई मुख्य आधार मानेर विभिन्न ढाकाका तालिमहरू प्रत्येक वार्डमा सञ्चालन गरिएको छ। आज हेर्नुहोस्, तपाईहरुले बुनेका ढाका अन्तर्राष्ट्रिय जगतमा विश्व सुन्दरी प्रतियोगितामा जाँदा विभिन्न कार्यक्रमहरूको प्रतिनिधित्व गर्दाखेरि हरेक कुरामा चाहिँ ढाकालाई चाहिँ प्रायोरिटीमा राखेको छ। जुन एउटा परम्परागत हाम्रो यो ढाकाको ऐतिहासिक जुन एउटा पहिचानलाई तपाईहरुले चाहिँ कायम राख्नु भएको छ। जो मेहनतका साथ मेहनती भएर आफ्ना काम कार्यहरूलाई चाहिँ अगाडि बढाउन सक्छ त्यो व्यक्ति भनेको ढाका उद्यमी, ढाका व्यवसायी हो भन्ने हामीले ठानेका छौँ। म्याङलुङ नगरपालिकाले यसलाई अगाडि बढाउनको लागि यहाँ प्रत्येक आफ्ना नीति तथा कार्यक्रममा पनि एक घर एक तानको नीतिलाई लिएर अगाडि बढेको छ। मलाई लाग्छ यहाँ विभिन्न दातृ निकायहरूले पनि आएर घरेलु भयो, मेटपा, टिएलए विभिन्न क्षेत्रमा काम गरेको छ। अहिले पनि हामीसँग मेटपाको घरेलु उद्यम सम्बन्धी कार्यक्रमहरू लगभग मलाई लाग्छ 40-43 लाखको कार्यक्रम आएको छ। प्रत्येक वार्डमा हामीले ढाका उद्यमीलाई ढाकाबाट बनेका चिजहरू, ब्याग भए, साडी भए, कुर्ता सुरुवाल भयो, यसको लागि अघि धेरै कुरा आएको छ। बजारीकरणको लागि पनि अन्तर्राष्ट्रिय जगतसम्म अगाडि बढाउनको लागि विशेष जिल्लाबाट, नगरबाट विशेष बाहिरको लागि पनि पहल भइरहेको कुरा म जानकारी गराउन चाहन्छु। हामीले विशेष गरी विभिन्न यस्ता औपचारिक कार्यक्रमहरूमा ढाकाका लुगाहरू पहिरन गर्ने गरेका छौँ। विभिन्न कार्यक्रमहरूमा जाँदा यसलाई हामीलाई सोध्ने गरिन्छ। वास्तवमा ढाका त अन्त्य पनि उत्पादन हुन्छ, तर तेह्रथुमै ढाकाको आफ्नै पहिचान छ। अघि मेयर साहबले भनिसक्नु भएको छ, यसको ट्रेडमार्कको लागि नगरपालिकाबाट पहल कदमी पनि भएको कुरा म राख्न चाहन्छु। म धेरै समयदेखि तपाईँहरूको जुन यो धैर्यताका साथ बसोबास गर्नुभएको छ, धेरै बेर अप्ठ्यारो भई भई पनि बस्नुभएको छ, यसलाई सम्मान गर्दै प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूले आफ्नो समय यो सम्पूर्ण उद्यमीको लागि आफ्नो पुरा समय अरू कामलाई थाती राखेर पनि तपाईहरुलाई समय उपलब्ध गराउनु भएको छ। म एउटा कुरा के भन्न चाहन्छु भने हामी सम्पूर्णलाई पक्कै पनि प्रविधि पुगेको छैन। मलाई यो अर्थमा म भन्न चाहन्छु कि हामीले यो प्रविधिलाई कसरी बाँड्ने भन्ने खालको एउटा विभिन्न सङ्घ संस्था र सरकारवाला निकायसँग बसेर हामीले छलफल गरेका थियौँ, जो अन्तर्गत वार्डको सिफारिसका आधारमा केही यहाँ रहेका ढाका उद्यमी जसले ढाकालाई उजागर गर्नको लागि तपाईहरुलाई तालिम दिनुभयो, प्रविधि दिनुभयो, यस्ता सङ्घ संस्थाहरूलाई राखेर छलफल गरेर हामीले चाहिँ छनौट गरेका छौँ। वार्डले सिफारिस पठाएको, सङ्घ संस्थाले सिफारिस पठाएका व्यक्तिहरूले प्रविधि लिएर जानुहुनेछ र यहाँ जति पनि सहभागी दिदीबहिनीहरूलाई हामीले खाली हात फर्काउँदिनौँ। तपाईँहरूको काम मूल्याङ्कन गरेर, हुन त हामीले त्यत्रो बजेट, ठुलो बजेट थिएन, प्रविधि र तपाईँहरूलाई सहभागितामा सानो भए पनि बजेटले सम्बोधन गरौँ भन्ने उद्देश्यका साथ यो बेलालाई हामीले अर्गनाइज गरेका थियौँ। आगामी दिन पनि म्याङलुङ नगरपालिकाले तपाईँहरूको कार्यको उच्च मूल्याङ्कन गर्नेछ। आज सम्मानित व्यक्तित्वबाट पनि हामीले सिकाइ लिनुपर्छ कि हामीले बुनेका ढाकाबाट हामीले विभिन्न समुदायलाई, विभिन्न वर्गलाई र बजारमा रोजगारी दिन सक्ने रहेछौँ। हाम्रो कामको उचित मूल्याङ्कन सरकारको तर्फबाट हुने रहेछ भन्ने कुरालाई पक्कै पनि लिइदिनु हुनेछ। आजको कार्यक्रममा सफल रूपमा सफल पारिदिनु भएकोमा प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।